साथीहरू सबैजनालाई नमस्ते, आन्याङासेयो। फेरि पनि तपाईहरुको लागि भनेर चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। आज मैले च्याप्टर 54 को सम्पूर्ण मिनिङहरू चाहिँ राख्नेछु। यदि हजुरहरूले भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालका भिडियोहरू फेरि फेरि आवश्यक पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला है त। र म कतै पनि ढिला नगरेर आजको भिडियो सुरु गर्छु। सुरुमा तपाईहरुले चाहिँ माथि टपिकमा हेर्न सक्नुहुनेछ, फोम गुमुल सिन्सङ हारे गयो भनेर भनेको छ। बिमा रकमको लागि निवेदन गर्ने विचार गरेको छु है। फोम गुमुल सिन्सङ हारे गयो, बिमा रकमको लागि निवेदन गर्ने विचार गरेको छु भन्ने टपिक रहेको छ। यही टपिकमा रहेर सम्पूर्ण मिनिङहरू रहेका छन् र एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। क्वेसन धेरैभन्दा धेरै सोधिएको हुन्छ, यसबाट तपाईहरुले चाहिँ सम्पूर्ण मिनिङहरू चाहिँ जान्नै पर्ने हुन्छ। कृपया भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले चाहिँ यी मिनिङहरूलाई टिपोट गरेर राख्नुहोला है त। अब तपाईहरुले चाहिँ सुरुमा देख्न सक्नुहुनेछ यहाँनिर खाइब सिगी भनेको छ दर्ता सुरु है। खाइब सिगी भनेको चाहिँ दर्ता सुरु। त्यस्तै अर्को रहेको छ खाइब जुछे भनेको छ दर्ता गर्ने पक्ष। खाइब जुछे भनेको छ दर्ता गर्ने पक्ष। खाइब हादा भनेको छ दर्ता गर्नु है। बिमा रकम दर्ता गर्नु खाइब हादा हुन्छ, तपाईहरुले चाहिँ यो पनि सम्झिनु होला। खाङजे थोएग भनेको छ जबरजस्ती निष्कासन गर्नु है। खाङजे थोएग भनेको चाहिँ जबरजस्ती देश निकाला गर्नु। त्यस्तै अर्को रहेको छ खनगाङ फोम भनेको छ। खनगाङ फोम भनेको चाहिँ स्वास्थ्य बिमा। खनगाङ फोम भनेको चाहिँ स्वास्थ्य बिमा। खेलगुवा भनेको छ। खेलगुवा भनेको चाहिँ रिजल्ट अर्थात् परिणाम भनेर पनि सम्झिन सक्नुहुनेछ। खेलगुवा भनेको चाहिँ रिजल्ट अर्थात् परिणाम है त। अलि तल जान्छु। त्यस्तै अर्को छ तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ खेलगुवा फोहमन्यो भनेको छ बुझाइसकेको बिमा शुल्क। खेलगुवा फोहमन्यो भनेको चाहिँ बुझाइसकेको बिमा शुल्क। त्यस्तै खोयोङ फोहम भनेको छ रोजगार बिमा है। खोयोङ फोहम भनेको चाहिँ रोजगार बिमा। त्यस्तै अर्को रहेको छ खोयोङ छोकजिन भनेको छ रोजगार प्रवर्धन है। खोयोङ छोकजिन भनेको चाहिँ रोजगार प्रवर्धन। त्यस्तै खोयोङ सेन्थ भनेको छ रोजगार केन्द्र। खोयोङ सेन्थ भनेको चाहिँ रोजगार केन्द्र। ख्वाल्ली हादा भनेको छ। ख्वाल्ली हादा भनेको चाहिँ रेखदेख गर्नु अर्थात् सञ्चालन गर्नु। ख्वाल्ली हादा भनेको चाहिँ रेखदेख गर्नु। ख्वानहाल भनेको छ। ख्वानहाल भनेको चाहिँ क्षेत्राधिकार है। ख्वानहाल भनेको चाहिँ सम्बन्धित भनेर पनि सम्झिन सक्नुहुनेछ है। सम्बन्धित भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ खुक्का भनेको छ। खुक्का भनेको चाहिँ देश अर्थात् राष्ट्र। खुक्का भनेको चाहिँ देश अर्थात् राष्ट्र। खुकमिन भनेको छ। खुकमिन भनेको चाहिँ नागरिक जनता। खुकमिन भनेको चाहिँ नागरिक जनता। त्यस्तै अर्को रहेको छ खुकमिन खनगाङ फोम भनेको छ नागरिक स्वास्थ्य बिमा है। तपाईहरुले चाहिँ माथि खनगाङ फोम भनेर आएको थियो, त्यो पनि स्वास्थ्य बिमा हो र खुकमिन खनगाङ फोम भनेको पनि नागरिक स्वास्थ्य बिमा भनेर चाहिँ भनेको छ। स्याम बिमा नै हो। तपाईहरुलाई चाहिँ खुकमिन खनगाङ फोम पनि आउन सक्छ इक्जाममा भने तपाईहरुलाई चाहिँ खनगाङ फोम पनि दिन सक्छ। दुईवटा भनेको एउटै हो। तपाईहरुले चाहिँ यो कुरा सम्झिनु होला है त। म अलि तल जान्छु। त्यस्तै म अलि तल आइसकेको छु। तपाईहरुले चाहिँ यहाँनिर माथि स्क्रिनमा देख्न सक्नुहुनेछ खुइगुक फियोङ फोम भनेको छ स्वदेश फिर्ता हुँदा फर्कने खर्च बिमा भनेर चाहिँ भनेको छ। तपाईहरुले चाहिँ स्वदेश फर्कँदाखेरि लाग्ने जुन प्लेन टिकट हुन्छ त्यसको खर्च भनेर पनि सम्झिन सक्नुहुनेछ है। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यसरी नै सम्झिनु होला। खुरकुना भनेको छ त्यसो हो है। खुरकुना भनेको चाहिँ त्यसो हो। त्यस्तै खुन्ग भनेको छ। खुन्ग भनेको चाहिँ स्रोत भनेको छ। यहाँनिर तपाईहरुले चाहिँ आधार भनेर पनि सम्झिन सक्नुहुनेछ। खुन्ग भनेको चाहिँ आधार पनि हुन्छ, स्रोत पनि हुन्छ। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। त्यस्तै अर्को रहेको छ खुल्लो फोक्जी खोङदान भनेको छ श्रम कल्याण सेवा केन्द्र है। खुल्लो फोक्जी खोङदान भनेको चाहिँ श्रम कल्याण सेवा केन्द्र। त्यस्तै अर्को रहेको छ खुल्लो खामदोक्वा भनेको छ श्रम सुपरिवेक्षण केन्द्र है। खुल्लो खामदोक्वा भनेको चाहिँ श्रम सुपरिवेक्षण केन्द्र। नाउदा भनेको छ। नाउदा भनेको चाहिँ आउनु है। नाउदा भनेको चाहिँ आउनु। त्यस्तै अर्को रहेको छ नाबिबहाम फोहमन्यो भनेको छ बुझाएको बिमा शुल्क। नाबिभादा भनेको चाहिँ तिर्नु भन्ने अर्थ लाग्छ। स्क्रिनमा पनि आएको होला, तपाईहरुले चाहिँ छुट्टै त्यो मिनिङलाई पनि टिपोट गर्नु होला। त्यस्तै अर्को रहेको छ नेक्स भनेको छ है। नेक्स भनेको चाहिँ विवरण। नेक्स भनेको चाहिँ विवरण। अलि तल जान्छु। त्यस्तै यहाँनिर अर्को रहेको छ नोर्याङ भनेको छ। नोर्याङ भनेको चाहिँ बुढ्यौली अर्थात् बुढो। थामान भनेको छ। थामान भनेको चाहिँ तथापि अर्थात् तपाईहरुले चाहिँ तर भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ थाहेङ्गिनेयो भनेको छ राम्रो भएछ है। थाहेङ्गिनेयो भनेको चाहिँ राम्रो भएको छ। त्यस्तै अर्को रहेको छ थाङसाजा भनेको छ पक्ष। थाङसाजा भनेको चाहिँ पक्ष। त्यस्तै अर्को रहेको छ थाङेन हाजी भनेको छ वास्तवमा है। थाङ्यान हाजी भनेको चाहिँ वास्तवमा। त्यस्तै अर्को रहेको छ थोइप मोक्जक भनेको छ परिचय उद्देश्य है। थोइप मोक्जक भनेको चाहिँ परिचय उद्देश्य। त्यस्तै अर्को रहेको छ थोङबब भनेको छ, थोङबब भनेको चाहिँ निर्देशन। त्यस्तै अर्को रहेको छ मानगिगा थोइदा भनेको छ म्याच सकिनु, माल्यो थोइदा मानगिगा थोइदा म्याच सकिनु, यो पनि टिपोट गर्नुहोला। त्यस्तै अर्को रहेको छ मालसुम हे जुदा भनेको छ कुरा भनिदिनु अर्थात् कुरा गरिदिनु है। मालसुम हे जुदा भनेको चाहिँ कुरा भनिदिनु, कुरा गरिदिनु। मेदाल भनेको छ, मेदाल भनेको चाहिँ हरेक महिना, प्रत्येक महिना है। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ मेवल छङ्निप भनेको छ प्रत्येक महिनाको कमाइबाट है। त्यस्तै अर्को रहेको छ मेङह्वाक हान भनेको छ स्पष्ट है। मेङह्वाक हादा भनेको चाहिँ स्पष्ट हुन्छ, मेङह्वाक हान भनेको चाहिँ स्पष्ट। त्यस्तै अर्को रहेको छ मोक्यक्चा भनेको छ साक्षी है, साक्षी। त्यस्तै अर्को रहेको छ मिगेङ्गुवा फोहोम्न्यो भनेको छ बाँकी बिमा शुल्क। मिगेङ्गुवा फोहोम्न्यो भनेको चाहिँ बाँकी बिमा शुल्क। फान्दुसी भनेको छ अनिवार्य रूपमा। फेङ्गोनफी भनेको छ अस्पतालको शुल्क। त्यस्तै अर्को रहेको छ फोगन चुङजिन भनेको छ स्वास्थ्य प्रवर्धन। फोसाङ भनेको छ क्षतिपूर्ति है। फोसाङ भनेको चाहिँ क्षतिपूर्ति। फोसाङुल फाता क्षतिपूर्ति पाउनु। अलि तल जान्छु। त्यस्तै फोहम भनेको छ, फोहम भनेको चाहिँ बिमा। फोहम आन्ने भनेको छ बिमा जानकारी। फोहमगुम भनेको छ बिमा रकम। त्यस्तै अर्को रहेको छ फोहमगुम नाब्बु फाङबब भनेको छ बिमा रकम भुक्तानी गर्ने तरिका। फोहमगुम छङ्गु भनेको छ बिमा रकम दाबी। त्यस्तै अर्को रहेको छ फोहमगुमुल छिगुप हादा भनेको छ बिमा रकम भुक्तानी गर्नु है। छिगुप हादा भनेको चाहिँ भुक्तानी गर्नुहुन्छ, तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, त्यो मिनिङलाई पनि छुट्टै टिपोट गर्नुहोला। फोहमगुमुल छङ्गु हादा भनेको छ बिमा रकम दाबी गर्नु। छङ्गु हादा भनेको चाहिँ दाबी गर्नु है, त्यो पनि छुट्टै टिपोट गरेर राख्नुहोला र सम्झिनु होला तपाईहरुले चाहिँ। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ फोहमगुमुल थादा भनेको छ बिमा रकम पाउनु। फोहमगुमुल थादा, फोहमगुमुल फात्ता, ह्वानगुप फात्ता भनेको पनि एउटै हो, बिमा रकम फिर्ता पाउनु भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ फोहमगुमुल ह्वानगुप फात्ता बिमा रकम फिर्ता पाउनु, यहीँनिर लेखेको रहेछ। त्यस्तै अर्को रहेको छ फोहमन्योरुल नेदा नाभि भादा भनेको चाहिँ बिमा रकम तिर्नु है। फोहमन्यो र फोहमगुममा फरक छ, तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा। फोहमन्यो भनेको चाहिँ हामीले तिर्नुपर्ने पैसा हो र फोहमगुम भनेको चाहिँ हामीले पाउनुपर्ने, जुन हामीले बिमा गर्दाखेरि पैसा तिरेको हुन्छ र कति वर्षसम्म तिर्नुपर्ने हुन्छ, 10 वर्ष 15 वर्ष। तपाईहरुले चाहिँ त्यो बिमा रकम तिरिसक्नुभयो भने तपाईहरुले जुन पाउनुपर्ने फिर्ता रकम हुन्छ त्यसलाई चाहिँ फोहमगुम भन्छ भने तपाईहरुले चाहिँ वर्ष वर्षमा तिर्नुपर्ने जुन रकम हुन्छ त्यसलाई चाहिँ फोहमन्यो भनेर चाहिँ भनिन्छ। दुईटामा फरक छ, तपाईहरुले चाहिँ यो कुरा पनि बुझ्नुहोला। तपाईहरुलाई चाहिँ इक्जाममा कहिले यस्तै खालको पनि सोधिदिन सक्छ, तपाईहरु नझुक्किनु होला है त। त्यस्तै अर्को रहेको छ फोहमे खाइप हादा भनेको छ बिमामा दर्ता गर्नु है। फोहमे खाइप हादा भनेको चाहिँ बिमामा दर्ता गर्नु। फोक्जी भनेको छ कल्याण है। त्यस्तै अर्को रहेको छ फुदाम वान ह्वा भनेको छ दायित्व वहन। फुसाङ भनेको छ चोटपटक है। यहाँनिर मैले अघि एउटा माथि शब्द भनिसकेको छु। फोसाङ भनेको चाहिँ क्षतिपूर्ति हुन्छ भने फुसाङ भनेको चाहिँ चोटपटक। हल्का तपाईहरु चाहिँ झुक्किन सक्ने शब्द रहेको छ है, यसलाई ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ पाल्ले थुरखादा भनेको छ सोहोरिएर भित्र जानु भनेर चाहिँ भनेको छ। तपाईहरुले चाहिँ यसलाई बेरिएर भित्र जानु भनेर सम्झिनु होला, सजिलो हुन्छ। सागो भनेको छ, सागो भनेको चाहिँ दुर्घटना है, सागो भनेको चाहिँ दुर्घटना। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ सामाङ भनेको छ, सामाङ भनेको चाहिँ मृत्यु। सासिल भनेको छ सत्य। सायुङजा भनेको छ रोजगारदाता। सायु भनेको छ कारण है। त्यस्तै अर्को रहेको छ सान्जे फोहम भनेको छ औद्योगिक दुर्घटना बिमा है। सान्जे फोहम भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा। यो बिमा चाहिँ कम्पनीभित्र तपाईहरुले चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ चोटपटक लाग्यो भने त्यस बापत तपाईहरुले चाहिँ पाउने जुन क्षतिपूर्ति हुन्छ त्यसको लागि गरिने बिमा रहेको छ सान्जे फोहम भनेको चाहिँ। यति बुझ्नु होला, सान्जे फोहम भनेको चाहिँ तपाईहरुले चाहिँ काम गर्दै गरेको उद्योगभित्र दुर्घटना हुने बिमालाई सान्जे फोहम भनेर चाहिँ भनिन्छ। यो कुरा बुझ्नु होला। साङ्हे भनेको छ, साङ्हे भनेको पनि दुर्घटना। साङ्हे फोहम भनेको छ दुर्घटना बिमा है। यो पनि दुर्घटना बिमा हो, तर औद्योगिक भित्र होइन कि उद्योगभन्दा बाहिर है। उद्योगभन्दा बाहिर दुर्घटना भएपछि क्षतिपूर्ति पाउने बिमा हुन्छ, त्यसलाई चाहिँ साङ्हे फोम भनेर चाहिँ भनिन्छ। यो तपाईहरुले चाहिँ सम्झिनु होला। सान्जे फोम र साङ्हे फोममा तपाईहरुले चाहिँ यो कुरा चाहिँ बुझ्नु होला। त्यस्तै अर्को रहेको छ साङ्हो छुई भनेको छ पारस्परिक सम्झौता है। त्यस्तै अर्को रहेको छ सेङवाल फोजाङ भनेको छ जीवन रक्षा गर्नु है। फोजाङ आधा भनेको चाहिँ ग्यारेन्टी गर्नु, सुरक्षा गर्नु भन्ने अर्थ लाग्छ, त्यो पनि टिपोट गर्नु होला। सेङवाल फोजाङ भनेको चाहिँ जीवनको रक्षा गर्नु है त। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ सेङवाल आन्जङ भनेको छ सुरक्षित जीवनयापन है। त्यस्तै सोदुक भनेको छ आए। सोमेल थोइदा भनेको छ पज हुनु अर्थात् ल्याप्स हुनु, सकिनु। सोमेल थोइदा भनेको चाहिँ। सूर्यङ भनेको छ, सूर्यङ भनेको चाहिँ प्राप्त गर्नु, सूर्यङ भनेको चाहिँ प्राप्त गर्नु। सुसुल भनेको चाहिँ अपरेसन है। त्यस्तै अर्को रहेको छ सिगानी सोयो थोइदा भनेको छ समय लाग्नु। सोयो थोइदा भनेको चाहिँ लाग्नु, समय लाग्नु भन्ने अर्थ लाग्छ। सिगानी सोयो थोइदा समय लाग्नु है त। त्यस्तै अर्को रहेको छ सियङयङ भनेको छ आदेश। सिरप भनेको छ बेरोजगार है। सिरप भनेको चाहिँ बेरोजगार। अलि तल जान्छु। त्यस्तै अम्मु भनेको छ, अम्मु भनेको चाहिँ काम, अम्मु भनेको चाहिँ काम। यनगुम फोम भनेको छ पेन्सन बिमा है। एनगुम फोम भनेको चाहिँ पेन्सन बिमा। एनमा छागप भनेको छ ग्राइन्डिङको काम। एङसुचोङ भनेको छ रसिद अर्थात् बिल। एबाङ हादा भनेको छ रोकथाम गर्नु, कम गर्नु, रोकथाम गर्नु। ओरेन भनेको छ, ओरेन भनेको चाहिँ लामो है, ओरेन भनेको चाहिँ लामो। त्यस्तै अर्को रहेको छ ओइगुगिन खोयोङबब भनेको छ विदेशी रोजगार कानुन। ओइगुगिन खोयोङबब भनेको चाहिँ विदेशी रोजगार कानुन। त्यस्तै अर्को रहेको छ ओइगुगिन खुल्लोजा फोम भनेको छ विदेशी श्रमिक बिमा है। त्यस्तै अर्को रहेको छ ओइगुगिन छन्योङ भनेको छ विदेशीको लागि मात्र। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ वेजगिन भनेको छ बाहेक अर्थात् बाहिरी। योयाङ भनेको छ पुनर्वास है। त्यस्तै अर्को रहेको छ येयङ खुब्य सिन्छङ्स भनेको छ पुनः भुक्तान फारम है। त्यस्तै युजोक भनेको छ, युजोक भनेको चाहिँ बाँचेका व्यक्ति अर्थात् हकवाला व्यक्ति भनेर चाहिँ सम्झिन सक्नुहुनेछ। इथाल भनेको छ, इथाल भनेको चाहिँ काम छोड्नु है। इथाल भनेको चाहिँ काम छोड्नु। इहे हादा भनेको छ बुझ्नु। त्यस्तै इल्बान खुलोजा भनेको छ साधारण कामदार अर्थात् साधारण श्रमिक। इल्सी छुलगुक भनेको छ अस्थायी प्रस्थान। इल्सीगुम भनेको छ एकमुष्ट रकम। इल्सीगुम भनेको चाहिँ एकमुष्ट रकम। तल जान्छु। त्यस्तै अर्को रहेको छ इमगुम छेबुल भनेको छ, इमगुम छेबुल भनेको चाहिँ तलबमा रोक्का गर्नु अर्थात् तलब नपाउनु। त्यस्तै अर्को रहेको छ इमगुम छेबुल फोचुङ फोम भनेको छ तलब नपाएमा दिने जमानी बिमा है। तलब नपाएपछि दिने जमानी बिमालाई के भनिन्छ? इमगुम छेबुल फोचुङ फोम है त। त्यस्तै अर्को रहेको छ इमी भनेको छ, इमी भनेको चाहिँ वैकल्पिक। उसन भनेको छ सर्वप्रथम पहिले। छेहे फाल्सेङ थाङ्सी भनेको छ दुर्घटना भएको समय। छाक्सङ आधा भनेको छ तयार गर्नु अर्थात् भर्नु है। छाक्सङ आधा विशेष गरेर चाहिँ भर्नु भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ छाङ ए भनेको छ अशक्त अर्थात् अपाङ्ग भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ छाङहे फोसाङ्गुम भनेको छ अपाङ्ग क्षतिपूर्ति। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ छेछुयप छियोन भनेको छ पुनः रोजगारमा सहयोग है। छियोन आधा भनेको चाहिँ सहायता गर्नु, सहयोग गर्नु भन्ने अर्थ लाग्छ। तपाईहरुले चाहिँ त्यो पनि टिपोट गर्नु होला, स्क्रिनमा पनि आएको छ होला। त्यस्तै छेहे भनेको छ, छेहे भनेको चाहिँ आपद विपद है, प्रकोप। त्यस्तै अर्को रहेको छ छेवाल भनेको छ, छेवाल भनेको चाहिँ हेरविचार। छन्योङ भनेको छ मात्र अर्थात् सम्बन्धित। छेवे भनेको छ बाहेक। त्यस्तै अर्को रहेको छ छेछुरादा भनेको छ पेस गर्नु अर्थात् बुझाउनु। छेछुरादा भनेको चाहिँ पेस गर्नु, बुझाउनु। छोङ्न्यु भनेको छ प्रकार। त्यस्तै अर्को रहेको छ छुङसो खियब भनेको छ साना तथा मझौला उद्योग है। छुङसो खियब भनेको चाहिँ साना तथा मझौला उद्योग। त्यस्तै अर्को रहेको छ छुङ्यो आधा भनेको छ महत्त्वपूर्ण हुनु। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ छिगुप भनेको छ, छिगुप भनेको चाहिँ भुक्तानी।
है। छिगुप भनेको चाहिँ भुक्तानी। छिगुप सिमसारुल फात्ता है, भुक्तानीको लागि जाँच पाउनु अर्थात् चेक जाँच गर्नु। छिगुप सिमसारुल फात्ता भुक्तानीको लागि जाँच गर्नु। त्यस्तै अर्को रहेको छ छिसा भनेको छ शाखा। छिवोन भनेको छ सहयोग अर्थात् सहायता। छिकजब आराफोदा भनेको छ आफैले जानकारी लिनु। छिन्दान भनेको छ, छिन्दान भनेको चाहिँ निदान। छिन्दान्स भनेको छ उपचारको रिपोर्ट है। छिल्यो खिरोग भनेको पनि उपचारको रिपोर्ट। छिन्दान्स भनेको पनि उपचारको रिपोर्ट है। छिल्यो खिरोग, छिन्दान्स उपचार रिपोर्ट। त्यस्तै अर्को रहेको छ छिन्सुल भनेको छ विवरण। अलि तल जान्छु। त्यस्तै छिलब्याङ भनेको छ रोग। छिलब्याङ थेबी भनेको छ रोगबाट सुरक्षाको लागि। छङ्गुस भनेको छ दाबी पत्र। छङ्गु आधा भनेको चाहिँ दाबी गर्नु। छोइज फोहम्न्यो भनेको छ न्यूनतम बिमा शुल्क। छोएछो भनेको छ पहिलो। त्यस्तै अर्को रहेको छ छुलगुक मानगी फोम स्वदेश फिर्ता बिमा है। स्वदेश फर्किँदाखेरि चाहिँ पाउनुहुन्छ तपाईँहरूले चाहिँ छुलगुक मानगी फोमको चाहिँ रकम। छुङदान भनेको छ, छुङदान भनेको चाहिँ कभर गर्ने अर्थात् यसलाई चाहिँ छुङदान भनेको चाहिँ रोक लगाउने भनेर पनि बुझ्न सक्नुहुनेछ। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ छिर्यो भनेको छ, छिर्यो भनेको चाहिँ उपचार। छिर्योबी र योयङबी भनेको छ उपचार खर्च है। छिर्योबी र योयङबी भनेको चाहिँ उपचार खर्च। थोङहे भनेको छ माध्यम अर्थात् मार्फत। त्यस्तै अर्को रहेको छ थोइजिकुम है। यहाँनिर चाहिँ यो मिस्टेक लेखेको रहेछ, तपाईँहरूले चाहिँ सच्याउनु होला। मैले स्क्रिनमा लेखिदिएको छु, त्यसलाई नै लेख्नु होला। यहाँनिर चाहिँ मिस्टेक लेखेको छ। थोइजिकुम भनेको चाहिँ अवकाश भत्ता। फ्याङ्ग्युन इमगुम भनेको छ औसत तलब। हानबु भनेको छ एक प्रति। हाङगोङफी भनेको छ हवाई शुल्क। हेदाङ भनेको छ लागु। हेदाङजा भनेको छ सम्बन्धित व्यक्ति है। अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ हेजी थोइन भनेको छ भङ्ग गरेको अर्थात् रद्द गरेको। ह्यङ भनेको छ दाई। वानगुबुल फात्ता भनेको छ फिर्ता पाउनु। त्यस्तै अर्को रहेको छ ह्योरेक फाल्सेङिल भनेको छ कार्यान्वयन भएको दिन। त्यस्तै अर्को रहेको छ हिउँ अखुब्य भनेको छ बिदा बापतको तलब। साथीहरू, सम्पूर्ण मिनिङहरू यति नै रहेका छन्। तपाईँहरूले चाहिँ यदि यति मिनिङ जान्नुभएको छ भने घरमै बसेर पनि च्याप्टर 54 लाई अध्ययन गर्न सक्नुहुनेछ र एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। च्याप्टर 50 भन्दा माथितिरको क्वेसन सोध्ने भनेको धेरैभन्दा धेरै बिमा रकमबाट सोधेको हुन्छ र मैले आज जुन मिनिङहरू राखेको छु त्यही बिमा रकमको च्याप्टरको मिनिङहरू नै राखेको छु। यदि तपाईँहरूले चाहिँ जान्नुभएको छैन भने यी मिनिङहरूलाई टिपोट गरेर हुन्छ या तपाईँहरूले चाहिँ भिडियो हेर्दै गरेर हुन्छ, मिनिङलाई ए टु जेड जान्नुहोला, एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। खामसा हाम्निदा। धन्यवाद।